यो जब रुल तिमी कम्प्लिट भइहाल्छ त तिमीहरू सर्ड सम्बन्धी नि गुणनको कुराहरू आउन सक्छ। जसरी यहाँ हेर्ने, पहिला घाताङ्कीय नियमहरू छ, त्यसपछि सर्डका नियम हेर्ने। म पहिलो नम्बर कुरा गर्छु। जसरी यहाँ एक नम्बर के छ, a to the power 1 by n, 1 by n राख चाहिँ 1 बाई एक्स राख, त्यो आफ्नो कुरा हो। यसलाई तिमी के गर्न सक्छौ, यसलाई चाहिँ मानौ बी पनि राख्न सक्छौ। यहाँ बी राख्यो भने के हुन्छ, यहाँ बी हुन्छ। र बुझ्यौ त? यसलाई हामी के देखिरहेको छौँ यहाँ हेर्ने, जब नियम तिमीले के पढ्यो भने यसलाई नि हेर है त, ए टु the power, यहाँ राम्रोसँग बुझेँ, ए टु the power के भयो भने यो घाताङ्कको घाताङ्क भयो। राम्रोसँग बुझेँ, यो के भयो, घाताङ्कको घाताङ्क, मतलब पावर अफ the power भन्छ। यो पावर छँदैछ, त्यसको पनि पावर भयो। त्यहाँ के भयो, 1 बाई बी इन्टु कति भयो अरे, बी भयो। यो बी बी के भयो, क्यान्सल भयो। यहाँ के हुन्छ, ए हुन्छ। यो कुरा कहाँ हुन्छ, यो कुरा कहाँ हुन्छ त, यो चाहिँ घाताङ्कीय नियममा हुन्छ। र अब यसै कुरालाई तिमी सर्डमा कुरा गर, सर्ड भनेको रुटमा होइन त। यो जुन देखिरहेछौ नि, यो 1 नम्बरमा यहाँ देख्यौ तिमी a to the power 1 by b देख्यौ नि, यसलाई चाहिँ रुटमा चेन्ज गर्यो भने यसलाई यस्तो चेन्ज गर्ने। यहाँ जसरी यो बी छ त यो यहाँ चाहिँ यसको बी भइहाल्छ, यहाँ ए छ भने यहाँ यो ए भइहाल्छ, अनि यसको होल पावर कति हुन्छ अरे, बी हुन्छ। यहाँ ध्यान दे, जस्तो तिमीलाई अघि नै मैले भर्खर कुरा गरेको थिएँ, यहाँ के कुरा गरेको थिएँ, जस्तो यहाँ चाहिँ अन्डर रुट, यहाँ चाहिँ बी हो। यहाँ हेर, यो सर्डको अर्डर कति हो, क्रम कति हो, कति क्रमको यो बी, भर्खर पढे होइन, यो कति हो रे, बी, अर्थात् यो सर्डको क्रम कति हो, बी छ। त्यसमा एउटा कुरा तिमीहरू के ध्यान दिने, यदि सर्डको क्रम र यसको पावर इक्वल भएमा नि त्यो दुइटै के हुन्छ, यसरी काटिन्छ। यस्तो अवस्थामा होस् या यस्तो अवस्थामा होस्, हेर इक्वल्स टु ए भइहाल्छ। यो पावरले यसको चाहिँ क्रमसँग काटिन्छ।
सर रुट कहाँ गयो?
त्यो कटिहाल्छ, रुटै कट, रुट नै त कुरा गरिरहेको छु म त रुट सहितै कट्छ नि, यो बी कट्नु भने त त्यो क्रम सहितै काट्ने हो।
सर बी बी कट्छ त रुट।
जस्तो इक्जाम्पलको लागि हेर्ने, इक्जाम्पल यहाँ पहिला इक्जाम्पल बुझ्यो क्लियर हुन्छ न त हुँदैन। जसरी यहाँ चाहिँ तिमीहरूलाई 8 भएन, यसको तिमी के गर, यहाँ होल क्यू छ, यहाँ चाहिँ कति भयो अरे, होल क्यू छ। त यसमा चाहिँ यहाँ क्युब रुट राखिदेऊ, कति राखेको हो, क्युब रुट। त यसरी चाहिँ यो क्युब रुट भयो, 8 को भयो, चाहिँ 8 नराखेर हामी चाहिँ के राखौँ भने नि 5 राखौँ। तब तिमी चाहिँ यो क्युबले यो क्युब रुटलाई तिमी काट्न सक्छौ, यहाँ नै यो यसले यो काट्न सक्छौ, त कति बाँकी बस्यो, 5। यो भन्न खोजेको यो हो। एकचोटि फेरि मैले भने यहाँ ध्यान दिने, पछि तिमीलाई काम लाग्छ। यो अहिले स्क्वायर रुट छ कि छैन, त यो रुट कटाउनु छ भने तिमी के गर्छौ, यसको होल स्क्वायर स्क्वायर रुट काट्छ। फेरि माने यहाँ फोर्थ रुट अफ एक्स छ, त यस कटाउनको लागि कतिले पावर गर्नु पर्यो, 4। तब यो 4ले यो पुरा रुट काट्छ, इक्वल्स टु एक्स हुन्छ, यो इक्वल्स टु एक्स हुन्छ। अब क्लियर भयो? मतलब मेरो भनाइ के छ भने नि, यो जति क्रमको रुट हुन्छ त्यतिकैको पावर भयो भने त्यो पावरले त्यो रुटलाई के गर्छ त, काट्छ।
सर अघि त्यहाँ पावर 4 छ, त्यहाँ क्रम त्यसको 8 हुन्छ त कट सर 4 कट्छ।
कट्दैन। त्यसरी यहाँ 8 छ भने त कहाँ कट्यो त, सेम हुनु पर्यो।
सर क्रम 4 भयो।
त यहाँ 4 छ र यहाँ 8, त यसो कहाँ कट्छ?
क्रममा 8 छ, त्यहाँ पावरमा 4 छ भने
ए, यहाँ क्रम 8 छ, यहाँ पावरमा 4 छ, त कहाँ कट्छ? यो यस्तो यो सेम हुनु पर्यो के, क्रम पनि सेम हुनु पर्यो र यसको पावर पनि सेम हुनु पर्यो भने तब गएर तिमी के गर्न सक्छौ, काट्न सक्छौ, क्यान्सल हुन्छ। अर्थात् त्यो यो रुल टाइपको बुझ क्या, इक्वल्स टु। यसलाई चाहिँ तिमीहरू के बुझ, यो एउटा रुल हो। के रुल भयो, नियम यो कि यदि कुनै पनि यस्तै सर्डको त्यसको क्रम र त्यसको पावर सेम भएमा तब यो के हुन्छ, यहाँ या यसलाई यस्तो लेख या यो लेख, तब इक्वल्स टु के हुन्छ अरे, ए हुन्छ। यो ध्यान दिने, यो एक्सर्साइजमा तिमीहरूलाई आयो भने प्रब्लम गर्छु, यो बुझ्दैन फेरि, क्लियर भएन? ल अब चाहिँ 2 नम्बरमा हेर, AB to the power, a to the power मैले यहाँ के गरेँ, एक्स लेखिदिएँ, ठिक छ, अहिले एन थियो। AB to the power 1 by कति छ, एक्स हो। त घाताङ्कीय नियमअनुसार नि तिमी यसलाई यस्तो लेख्न सक्छौ, हेर, a to the power 1 by x into b to the power 1 by x. ध्यान देऊ है, यो क्लियर भएको भएन? क्लियर भयो?
यदि होलको यसरी एबी को एबी ए इन्टु बी छ कि छैन? एबी भनेको के हो? ए इन्टु बी छ कि छैन? त ए को पनि अलग यो पावर छ, यो पावर जुन 1 बाई एक्स हो, ए को पनि पावर हुन्छ र बी को पनि हुन्छ। यो बराबर यो रुल टाइपको बुझ्ने है। अब यसलाई तिमी 2 नम्बरको सर्टमा गएर बुझ, सर्ट भनेको रुटमा बुझ्नु छ। यसलाई तिमी रुटमा चेन्ज गर्यो भने नि यो यस्तो हुन्छ। कस्तो? यहाँ 1 बाई एक्स हो भने यहाँ के हुन्छ अरे? एक्स हुन्छ र यहाँ यो के हुन्छ? यसरी एबी हुन्छ। अब यसलाई तिमी अलग अलग राख्न चाह्यो भने यहाँ x root a into x root of यहाँ के गर्न सक्छौ? इन्टु है, यहाँ के लेख्न सक्छौ? बी, यसरी लेख्न सक्छौ। त यसरी सर्ट भनेको तिमीलाई केमा हुन्छ? रुटमा हुन्छ। यसलाई अलिकता म तिमीलाई यहाँ क्लियर अलिकता गर्छु है। पहिला क्लियर एउटा चाहिँ तिमीहरूलाई अलिकता कन्फ्युजन बुझिरहेको छैन क्यारे, पहिला यो क्लियर बुझ। जसरी यो चाहिँ हामीलाई के भन्छौँ? स्क्वायर रुट हो। ल ध्यान दे, यसमा यो कति डिग्रीको यो सर्ड हो? 2 डिग्रीको, मतलब एउटा कति यसको यो सर्डको क्रम कति हो? 2 हो। त यसको तिमी एक्सको भन्यो भने सर एक्सको पावर कति हुन्छ? त 1/2 हुन्छ। याद गर्ने है, यहाँ क्रम 2 छ भने 1/2 हुने, बुझ्दै जाऊ। फेरि यदि क्युब रुट अफ एक्स भयो भने के लेख्ने भन् त?
X 1/3.
एक्सको पावर कति लेख्ने रे? 1 हो। हेर्ने यो घाताङ्कमा भयो, यो केमा भयो? सर्डमा भयो। अलिकति तिम्रो टोटली ध्यान देऊ है बोर्डमा, है पुरा बोर्डमा ध्यान देऊ। यो क्लियर भयो। अब त्यस्तै गरी मान सपोज गर मैले 3 को ठाउँमा मैले ए लेखिदिएँ, ल ए लेखिदिएँ, अब भन एक्सको पावर कति हुन्छ?
X power 1 by
एक्सको पावर कति हुन्छ रे? अनि हेर नियम यो राम्रोसँग बुझ्यो भने नि अहिले तिमीहरू 4 मार्क्समा पढाउँछु, लङ क्वेसन यो धेरै काम गर्छ रेडिकल सम्बन्धी यो तिमीलाई। जसरी फेरि म तिमीलाई के गरेँ भने नि ए को ठाउँमा मैले यम प्लस एन गरिदिएँ है, यम प्लस, अब भन एक्सको पावर
M plus
1 by m plus n। कति एकदम क्लियर भइहाल्छ तिमीलाई, बुझ्छौ। अब भयो, बुझ्यौ यो? हो सेम। यदि तिमी यहाँ बुझ्यौ भने नि यहाँ हेर्ने एबीको पावर हेर त, एबीको पावर 1 बाई एक्स छ कि छैन? त्यसलाई तिमी रुटमा लेख्न सक्छौ यसरी। यहाँ बाई 1 बाई एक्स छ कि छैन? त यो एक्स के हुन्छ? क्रम हुन जान्छ। यो एबी के हुन्छ? यहाँ यस्तो लेख्न सक्छौ र यसलाई तिमी छुट्टा छुट्टै लेख्न सक्छौ। त्यो मल्टिप्लाईमा भयो भने यो केमा छ? डिभाइडमा छ नि। यसलाई यो यन बुझाइ यनै लेखौँ ल। अनि यो भन त, यसलाई तिमी अलग अलग लेख्यौ भने के हुन्छ भने नि ए को पावर 1 बाई एन हुन्छ अनि यहाँ बी को पावर 1 बाई एन हुन्छ। अब यसलाई सर्टमा कुरा गर्यो भने सर्ट भनेको रुटमा कुरा गर्ने हो हेर्ने। त यसलाई तिमी सर्टमा 1 बाई एन छ कि छैन? त 1 बाई एन छ भने एन्थ डिग्री लेख्ने, why an degree भयो के अरे सर्ट लेख्ने, अनि त्यसपछि फेरि यहाँ ए बाई बी, क्लियर हो है। यहाँ a by b to the power 1 by n छ कि छैन? त्यसलाई रुटमा लेख्यो भने यस्तो हुन्छ। हेर्ने यो र यो ट्याक्क यो यस्तो भयो भने तिमी अहिले भर्खर त्यहाँ सिक्यो नि, यहाँ हेर न, यहाँ जे थियो भने रुट हट्यो भने यो जे हुन्छ त्यसको power 1 by m plus n हुन्छ, ठिक छ। अब यसलाई तिमी डिभाइडमा छ भने तिमी यसलाई यस्तो लेख्न सक्छौ, बाई बाई बी यसरी लेख्न सक्छौ। क्लियर भयो कि भएन? भएन भने इक्जाममा, किनभने यो रुल हो, यो रुल याद भएन भने, बुझ्न सकेन भने नि हामी चाहिँ एक्सर्साइज गर्न सक्दैनौँ, अप्ठ्यारो हुन्छ, फेरि तिमीहरूको लागि त्यही सबभन्दा ठुलो प्रब्लम हुन्छ। ओके, ल यो चाहिँ यहाँ 1 बाई एन हो, ठिक छ। त अब चाहिँ के गर भने नि भर्खर तिमीले के गर्यौ भने देख्यौ कि पावरको पावर भएमा है यो दुइटै के हुन्छ? मल्टिप्लाई हुँदो रहेछ है। यो र यो के हुन्छ? मल्टिप्लाई हुन्छ। त यहाँ के हुन्छ? A to the power 1 by n into के हुन्छ अरे? यम हुँदो रहेछ। यो यमले यसलाई मल्टिप्लाई गर्छ है यसरी।
तो m by n
यो 1 by n into m, 1 by n into m। अब यसलाई तिमी उसमा रुटमा लेख, यसलाई लेख्यो भने के भन्छौ अहिले? 1 बाई एन छ भने के भन्छौ? 4 नम्बरमा के भन्छौ? एन डिग्री भएको सर्ड बन्छ, ए बन्छ, अनि यसको पुरा होलको पावर कति छ? यम छ, ठिक छ, कुरा बुझ्यौ? अब तिमी यसरी लेख, यसलाई यसरी लेख या यसरी पनि लेख्न सक्छौ है, a to the power m to the power 1 by n, यसरी इन्टरचेन्ज गर्ने। यसरी यो गर्दा कुनै त्यसको रुलमा परिवर्तन हुँदैन। यदि तिमी यसलाई यसरी लेख या यसरी लेख, यनको पावर ए टु ए को पावर यम लेख, हेर्ने यो र यो रुलमा कुनै डिफरेन्सेस छैन। तिमी पुरै होलको पावर यम लेख वा ए को पावर यम लेख, एउटै छ, एउटै कुरा छ। ठिक छ। अब 5 नम्बरमा आऊ। यो यसलाई राम्रोसँग मैले लेखेँ 1 बाई एन। अब यो पनि मल्टिप्लाई गर त, पावरको पावर छ भने के गर्छौँ? A to the power 1 by n into 1 by कति हुन्छ रे? यम। यहाँ यसलाई गऱ्यो भने a to the power 1 by के हुन्छ रे? एमएन हुन जान्छ, हुन्छ नि यसरी मल्टिप्लाई गऱ्यो भने। अब यसलाई तिमी 5 नम्बरमा हेर्ने, रुटमा कसरी चेन्ज गर्ने। रुटको मैले अघि नै यहाँ धेरै सम्झाएको छु है। यसरी x to the power 1 by a छ भने यसलाई यस्तो लेख्ने, यो छ भने यस्तो लेख्ने हो भने। अब यहाँ हेर त, a to the power 1 by n छ कि छैन? त्यसलाई लेख त यसरी, अनि यहाँ ए, अनि यसको पावर कति? 1 बाई एम। देख सेम। अब यसलाई चाहिँ तिमी के गर्न सक्छौ भने यो जुन 1 बाई एम पावर हो भने यसरी लेख्यौ हैन। अब हामीले यसरी यहाँ त चेन्ज गर्न सक्ने, पावरको पावर छ कि छैन, यसरी चेन्ज गर्न मिल्छ नि। त तिमी चाहिँ के गर्न सक्छौ भने अब यसलाई 1 बाई एम छ भने यसलाई तिमी यस्तो पनि लेख्न सक्छौ है। देख डबल डबल कसरी त एउटा यन डिग्री भएको यो यन हो है, यन अर्डर भएको ए भइहाल्यो र यसको फेरि तिमी डबल रुट देऊ, यहाँ कति भयो? यम भइहाल्यो। देख डबल रुट, यो 1 बाई एम छ कि छैन, फेरि त्यसको एउटा सर्ड, त्योभन्दा तल के छ? एन क्रम भएको फेरि एउटा सर्ड हो। त यसमा रुल के छ भने यसको यदि धेरै रुट छ, यस्तो हिसाब पनि छ है, वान प्रब्लम आउँछ, त यो क्रम र यो क्रमलाई मल्टिप्लाई गर्ने, अर्थात् के हुन्छ अरे एम एन अनि यहाँ ए भइहाल्छ। यसको इक्जाम्पल दिन्छु है, बुझाउँछु यो मलाई। यस्तो टाइपको छ भने रुट पनि छ, त्यसको तल पनि रुट छ भने यसको क्रम र यसको क्रमले के गर्ने? मल्टिप्लाई गर्ने। क्लियर भयो, बुझ्यो यो? यसलाई इक्जाम्पल मैले देख्छु है, बुझाउँछु। यो मैले माथिको मेटाइरहेको छु, यहाँ हेर्न, यहाँ हेरेर मेटाइरहेको छु मैले, त्यो मेटाउँदैन किनभने हिजो तिमीहरूले प्रब्लम भयो। अब हेर त्यो जसरी पहिला यहाँ बुझ है, यो क्युब रुट अफ तिमीलाई मैले के दिएँ भने यस्तो छ, यहाँ हेर्ने यस्तो टाइपको छ, यहाँ चाहिँ ल थ्री why हो भने अब भन त कसरी यो हुन्छ, एउटै रुटमा व्यक्त गर त यसलाई। त्यसलाई एउटै रुटमा व्यक्त गर्यो भने यहाँ यसको क्रम कति हो? 3 हो। यो सर्डको कति हो क्रम? 2 हो। यो सर्डको चाहिँ 3, त त्यसैले 3 इन्टु यो सर्डको 2 अनि त्यसपछि यहाँ थ्री why, त मल्टिप्लाई गर, 3 दुना 6, थ्री why. अब भन यो सर्डको क्रम कति हो अहिले? 6 भइहाल्यो। ठिक छ, हो यही रुल यो भनेको यो। क्लियर भयो अब है? क्लियर भयो कि भएन? ल यो सार त, त्यसपछि फेरि पछि कुरा गरौँला।